राम्रो लाग्यो, रुद्धा रुद्धा गरेर आएको। दयाहाङलाई त घर ज्वाइँ राख्नै पाउँदैन, उहाँ त अलरेडी म्यारिड, दुईटा छोरा छ।
हिरोनीले हिरोलाई धेरै रुवायो है, धेरै दुःख दिँदो रहेछ हिरोनीले चाहिँ हिरोलाई।
बबाल लाग्यो, घर ज्वाइँ बस्ने निर्णय गरियो।
एकदम राम्रो लाग्यो हो, दयाहाङ राईको फिल्म एकदम राम्रो राम्रो
राम्रो छ, यथार्थ घटना बने जस्तो छ।
बस्ने हो,
एकदम राम्रो छ है। ल रहर त छ, तर
राम्रो। हिरो भनेको कस्तो हो? दयाहाङ राई जस्तो।
घर जाइ बस्नको लागि यतिको केटा चाहिँ हुनु पर्यो।
दयाहाङ राईलाई घर ज्वाइँ राख्न पाइँदैन, बुढी छ, दुईटा छोरो छ भन्दै चिच्याउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
ए रियलमा त हो, रिलमा त पाइयो, रियलमा पाइएन, रिलमा पाइयो। हामीले खुसी मनाउनु पर्ने हो कि अथवा होइन, देशमा विभिन्न किसिमको भनौँ न यो प्राकृतिक विपत्तिले धेरै मान्छेहरूलाई खुसी हुनु दिएको त छैन नि त। त्यो अवस्थामा पनि मानिसहरूले चाहिँ हामीलाई भनौँ न हाम्रा दर्शकहरूले हामीले साथ सहयोग दिनुभएको छ, त्यसको लागि चाहिँ आभारी छौँ। यो अब मौसमको कुरा पनि नजाने कि पोहोर साल हेर्दाखेरि हामीलाई यो समय बेलासम्म खडेरी नै थियो होइन, यो मौसम सबै थोक हेरेर गर्नुपर्ने हुन्छ रिलिज। अनि यो पटक पनि हामीलाई अपेक्षा थियो यो पटकसम्म चाहिँ पानी नपर्ला कि भन्ने, तर अगाडिदेखि नै पानी पऱ्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ डर थियो कि मलाई चाहिँ। अनि यस्तो यस्तो अवस्था भएर छ, देशको राजनीतिक घटनाक्रमहरू पनि अर्को अर्को भइरहेछ, प्राकृतिक विपत्ति अर्को भइरहेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
हाम्रो डिरेक्टर है अनिल, भन्नुहोस् तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? साँच्चीकै मन पर्यो? हस्, thank you तपाईँहरूलाई। अनिलले के भन्नुहुन्छ है?
नमस्ते सबैजनालाई। यति धेरै माया दिनुभयो आज छैठौँ दिनसम्म पनि, हामी एकदम आभारी छौँ है त।
हजुर, मैले त केही भन्नु छैन, बाँकी तपाईँहरूले भनिदिनुहोस्। हामीले त
राम्रो राम्रो राइस किङ राम्रो।
घर बस्ने हो?
नाइ नबस्ने।
कस्तो लाग्यो तपाईँहरूलाई?
बबाल लाग्यो, घर चाहिँ बस्ने निर्णय गरियो।
एकदम राम्रो लाग्यो हो, दयाहाङ राईको फिल्म एकदम राम्रो राम्रो
राम्रो छ, यथार्थ घटना बने जस्तो छ।
एकदम राम्रो, कस्तो लाग्यो म्याम?
अति राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो छ।
राम्रो लाग्यो नि, एकदम राम्रो।
दामी लाग्यो, दामी।
राम्रो राम्रो, एकदमै राम्रो,
एकदम राम्रो छ। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी दामी दामी, एकदम मन पर्यो, एकदम दामी,
कस्तो लाग्यो?
एकदम राम्रो।
बबाल छ, बबाल।
घर चाहिँ बस्ने हो?
बस्ने हो।
एकदम राम्रो छ।
राम्रो दयाङ दाइ।
राम्रो
राम्रो राम्रो छ, राम्रो छ। पहिलेको कपडाहरू कस्तो थियो भनेर ऊन काटेर भेडाको त्यही भेडा पालेर त्यसको खेती गरेर त्यसैको लुगा लगाएको एकदम गुड राम्रो।
राम्रो लाग्यो, अझै हेर्न पाएको भए झनै खुसी हुन्थ्यो।
कस्तो लाग्यो बाबु हजुरहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरहरूलाई?
राम्रो लाग्यो भन। धेरै राम्रो लाग्यो।
राम्रो, राम्रो लाग्यो।
धेरै राम्रो
बबाल।
एकदमै राम्रो लाग्यो। हजुर राम्रो छ।
कस्तो लाग्यो?
एकदमै राम्रो।
एकदम राम्रो छ है। ल रहर त छ तर
राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो छ भन्नु।
मुभी राम्रो छ। हिरो भनेको कस्तो हो? दयाङ राई जस्तो। नमस्ते।
एकदम राम्रो।
मुभी एकदम राम्रो छ। सरल कथावस्तु, जीवन्त अभिनय, गाउँले परिवेशले मजासँग देखाउन खोजेको छ। एकदम राम्रो लाग्यो। यस्तै मुभी बन्नुपर्छ।
घर
चाहिँ ठिक छ।
एकदम राम्रो छ, मस्ट वाच मुभी हो चाहिँ। होइन, नबस्ने होस् भयो।
एकदम राम्रो लाग्यो। घर चाहिँ बस्नको लागि यतिको केटा चाहिँ हुनु पर्यो।
नबस्छौँ होला।
एकदम राम्रो, एकदम राम्रो, एकदम दामी। एकदम राम्रो, दामी दामी।
नमस्ते। राम्रो लाग्यो, रुँदा रुँदा गरेर आएको। दयाङलाई त घर ज्वाइँ राख्नै पाउँदैन, उहाँ त अलरेडी म्यारिड, दुईटा छोरा छ। राम्रो छ,
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। उहाँले खेलेको चाहिँ यो फिल्म असाध्यै राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो। कहानी छ एउटा गाउँको, रुकुमको एउटा कहानी, पहिला पहिलाको रीतिरिवाजहरू एकदम राम्रो छ, एकदम पर्फेक्ट छ।
एकदम राम्रो छ।
एकदम राम्रो।
ठिक लाग्यो, राम्रो छ।
त्यो चाहिँ अब
धेरै धेरै राम्रो, संस्कृतिसँग जोडिएको कुराहरू छ कि त्यो भएर।
आफूलाई घर चाहिँ बस्नुपर्ने रहेछ जस्तो लाग्यो।
होइन, त्यस्तो अब एउटा कथाले मागेको यथार्थ पनि हो।
बस्नु नपरोस्।
इन्डिङ राम्रो भएको छ,
फिल्म राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
राम्रो।
तपाईँलाई घर चाहिँ
दामी। हिरोनीले हिरोलाई धेरै रुवायो है, धेरै दुःख दिँदो रहेछ हिरोनीले चाहिँ हिरोलाई बिचरा। उहाँ धेरै रुवायो हिरोलाई बिचरा है, कति दुःख गरे पनि दुःख गरेको देखेन त उहाँले बिचरा। हिरो चाहिँ गुड, हिरो चाहिँ
एकदम वाउ, एकदम राम्रो छ, एकदम राम्रो। हजुर
दामी दामी दामी।
ठिकै थियो,
राम्रो लाग्यो।
कडा कडा कडा
कडा कडा।
कस्तो लाग्यो?
एकदम राम्रो।
घर
खतरा थियो,
एकदमै राम्रो लाग्यो।
बब्बाल।
राम्रो छ, राम्रो।
बस्ने हो,
एकदमै राम्रो छ।
राम्रो छ। हाम्रो मिरुनाजीको अभिनय एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो, एकदम राम्रो छ।
राम्रो, एकदम राम्रो।
पालो दिउँ, पालो पालो पालो।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
बबाल, वाउ, इमोसनल, इमोसनल।
दया दाईको फ्यान हो?
या हजुर, या is Nepali hero, is real hero, yeah.
सबजना हो? के मनपर्छ दया दाईको?
हजुर, दाईको emotional acting wow, very good.
दया दाईको के मन?
उता मिनासँग छ, is emotional होइन, अब लाइक अब एक्टिङ पनि वाउ हुनुहुन्छ, एक्सन वाउ, अब उनीहरू उहाँको भ्यू मुभीको भ्यू अल्सो वाउ। जहिले उहाँ गाउँको खेल्नुहुन्छ, उहाँले चाहिँ जे होस् नेपालको कल्चरहरू देखाउँछ। जे होस्, I love him very very much. And ma'am, तपाईँको जारी फिल्म हेर्दा मलाई तपाईँको एक्टिङ वाउ वाउ वाउ, इमोसनल, तपाईँको इमोसनल, तपाईँको इमोसनल, धेरै धेरै धन्यवाद म्याम।
बिचरा मिरुनाजीलाई पसिना पसिना भएर गाह्रो छ, किनकि दर्शकको माया बढी नै छ नि त, होइन मिरुनाजी?
हजुर, एकदमै ओभरवेल्मिङ भइरहेछ।
दाइ दाइलाई के छ दाइ, घर ज्वाइँले कतिको माया दिइरहेछ? अनि अघि एकजनाले दुई तिनजनाले के भन्दै हुनुहुन्थ्यो भने दयाहाङ राईलाई घर ज्वाइँ राख्न पाइँदैन, बुढी छ, दुईवटा छोरो छ भन्दै चिच्याउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
ए रियलमा त हो, रिलमा त पाइयो, रियलमा पाइएन, रिलमा पाइयो।
त्यही त, तपाईँले दया दाईलाई किन घर ज्वाइँ राख्नु भयो अरे, उहाँ चिच्याउँदै हुनुहुन्थ्यो राख्न पाइँदैन भन्दै।
म चाहिँ दाइलाई नै सोध्नुपर्छ।
रिलमा त पाएँ नि त, होइन रियलमा पाएन।
दाइ घर ज्वाइँले कस्तो खालको माया दिइरहेछ?
एकदमै बहुतै आनन्दको। अहिले जति यो मौसममा यो अवस्थामा म चाहिँ पर्सनली चाहिँ अलिकति निराश थिएँ, हामीले सोचे जस्तो चाहिँ व्यवसाय नहोला कि भन्ने डर, तर त्यो चिरियो। यत्रो पानी परिरहेको छ, यो अवस्था छ होइन। अनि यति बेला त कस्तो पनि हो भने हामीले खुसी मनाउनु पर्ने हो कि अथवा होइन देशमा विभिन्न किसिमको भनौँ न यो प्राकृतिक विपत्तिले धेरै मान्छेहरूलाई खुसी हुनु दिएको त छैन नि त। त्यो अवस्थामा पनि मानिसहरूले चाहिँ हामीलाई भनौँ न हाम्रा दर्शकहरूले हामीले साथ सहयोग दिनुभएको छ, त्यसको लागि चाहिँ आभारी छौँ। यो अब मौसमको कुरा पनि नजाने कि पोहोर साल हेर्दाखेरि हामीलाई यो समय बेलासम्म खडेरी नै थियो होइन, यो मौसम सबै थोक हेरेर गर्नुपर्ने हुन्छ रिलिज। अनि यो पटक पनि हामीलाई अपेक्षा थियो यो पटकसम्म चाहिँ पानी नपर्ला कि भनेर, तर अगाडिदेखि नै पानी पऱ्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ डर थियो कि मलाई चाहिँ। अनि यस्तो यस्तो अवस्था भएर छ, देशको राजनीतिक घटनाक्रमहरू पनि अर्को अर्को भइरहेछ, प्राकृतिक विपत्ति अर्को भइरहेछ, तर त्यो बेला चाहिँ पनि हामीले एकदमै यो दर्शकको साथ पाएको छौँ, त्यसको लागि चाहिँ म एकदमै आभारी र ऋणी छु।
डरको अगाडि जित हुन्छ जब दयाहाङको साथमा मिरुना हुन्छ भने जस्तै हो कि होइन मिरुनाजी?
हजुर, खै त्यही दाइले भन्नु जस्तो म नि एकदमै यो एक्सपेक्टेसन्स भन्दा चाहिँ होइन एकदमै धेरै माया पाइरहेको छु जस्तो लागिरहेछ।
के लाग्छ हजुरलाई?
सिचुएसन अनुसारले हामीले सोचेको भन्दा दाइ हामी पनि कुरा गरिरहेको हुन्थ्यो होइन, अब ठिकै छ यस्तै होला भन्दा भन्दै झनै बढ्दै अडियन्सहरू बढिराख्नु भएको छ। अनि यस्तो वेदरमा यस्तोमा पनि आएर होइन यति धेरै माया दिइराख्नु भएको छ, ग्रेटफुल छौँ। एन्टायर हामी मात्रै होइन, हाम्रो एन्टायर टिमै सबैजना नै।
कतिको एक्सपेक्टेसन थियो दाइ तपाईँलाई, अनि त्यो म्याच भयो कि भइरहेको छैन त?
अनि मैले चाहिँ अब यो यस्तो खालको फिल्महरू अडियन्सलाई अलि रुच्दैन कि जस्तो लागिरहेको थियो सुरु सुरुमा, किनभने मैले त्यो याने मायाको रिदममा समातेर काम गरेको आफ्नै पनमा काम गर्न खोजिरहेको थिएँ नि त। अनि त्यही काम चाहिँ अडियन्सलाई एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने सोचिरहेको थिएँ। तर अहिले पछिल्लो टाइम एक दिन दुई दिन जुन अडियन्स बढ्दै गएपछि चाहिँ त्यो चाहिँ चिरिँदो रहेछ, अडियन्सले आखिर राम्रो अनेस्टली बनाएको चिज चाहिँ अडियन्सले मन पराउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अनि अब यति हरेक दिन हरेक सोचहरू बढिरहेछ, हरेक हलको सोहरू बढिरहेछ, हरेक दिन अडियन्स बढिरहेछ। यो कुराले चाहिँ म पहिलोपटक फिल्म इन्डस्ट्रीमा आउँदै गर्दा मलाई चाहिँ ऊर्जा नै मिलेको छ।
एट the and दया दाइलाई के सोध्छु भने के अहिलेको यङ जेनेरेसन भन्दा नि पहिला हाम्रो हजुरबुवा बुवाहरूले चाहिँ भन्नुहुन्छ ओहो घर ज्वाइँ त बस्नुपर्ने रहेछ भनेर भन्नुहुन्छ नि, किन होला जस्तो लाग्यो दया दाइ?
चिन्ने सायद हाम्रो क्यारेक्टरलाई मन पराएर होला अथवा त्यो अवस्था देखेर होला, त्यही भएर होला। अब प्रेम भन्ने त्यस्तो चिज हुँदो रहेछ नि त, जुन चिजले चाहिँ चिर्छ सबै कुरा भन्ने जस्तो पनि भएर होला, कनेक्ट भएर पनि होला।
ओके, यो जति धेरै माया पाइरहेछ त्योभन्दा अझ बढी माया पाओस्, तपाईँहरूलाई धेरै सफलता मिलोस्, शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, thank you.
Thank you. हस् हस्, पहिला चाहिँ म घर जाएको डिरेक्टर राइटरलाई के भन्नु लाउँछु त, उहाँले के भन्नुहुन्छ अनि सुन्नु।
नमस्ते सबैजनालाई। फिल्म हेर्दै हुनुहुन्छ, हेर्नु भएको छैन, मायाले सायद यहाँसम्म तपाईँहरूलाई तान्यो होला भन्ने मात्रै हाम्रो टिमले। अझै पनि तपाईँहरूलाई मन पर्यो भने आफ्नो छरछिमेक सबैतिर पुऱ्याइदिनु होला, यदि मन परेन भने पनि हामीलाई आएर भनिदिनु होला है त। धन्यवाद।
बिन्जुरी।
सबैजनालाई नमस्ते बिन्जुरीको तर्फबाट। अनि हजुरहरू सबैलाई सुरुमा त धन्यवाद हामी सम्पूर्ण घर ज्वाइँ टिमको तर्फबाट। यस्तो मौसम छ, पानी परिरहेछ, कति गाह्रो अप्ठ्यारो हुँदै पनि यसरी हलसम्म आएर मुभी हेरिदिइराख्नु भएको छ। त्यो माया र साथको लागि एकदमै आभारी छौँ र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि त्यसरी नै अब मुभीको बारेमा अझ अरूलाई पनि भनिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई। अनि अब चाहिँ तपाईँहरूको प्यारो घर ज्वाइँ।
Thank you बिन्जुरी डिरेक्टर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब धन्यवाद भन्दा अरू त मसँग हामीसँग शब्दै छैन, किनभने हामीले जानेको बुझेको काम एकछिनबाट हेर्नुहुन्छ। अहिलेको लागि चाहिँ अब बाँकी तपाईँहरूको जिम्मा दिएको छौँ। म पनि घर चाहिँ बसेर तपाईँहरूको लागि जिम्मा लगाएको छु। हाम्रो काम कस्तो लाग्छ त्यो चाहिँ इमान्दारपूर्वक भनिदिनु होला। यति भन्दै बिदा माग्छु है त, धन्यवाद।